नमस्ते। आज हामी शिक्षणको एउटा यस्तो तरिकाबारे कुरा गर्दैछौँ जुन भनेर सिकाउने भन्दा पनि गरेर देखाउनेमा विश्वास गर्छ। आउनुहोस्, यो विधि किन यति खास छ यसको बारेमा अलिक गहिरिएरै बुझौँ। एउटा साधारण प्रश्नबाट सुरु गरौँ है त। कुनै कुनै कुराहरू जति नै शब्दमा व्याख्या गरे पनि किन बुझ्न गाह्रो हुन्छ होला? हो, यही प्रश्नले नै आजको हाम्रो विषयको चुरो कुरो समात्छ। किनभने कहिलेकाहीँ शब्दहरू मात्र पर्याप्त हुँदैनन्, होइन र? कुनै पनि प्रक्रियालाई शब्दमा सुन्नुभन्दा आफ्नै आँखा अगाडि घटिरहेको देख्नु त्यो कैयौँ गुणा बढी प्रभावकारी हुन्छ। आजको चर्चामा हामी पहिले त यो विधि के हो भनेर बुझ्नेछौँ, त्यसपछि यसले कसरी काम गर्छ र यसका पाँचवटा मुख्य चरणहरू के के हुन् त्यो हेर्नेछौँ। अनि अहिलेको डिजिटल जमानामा यो कतिको सान्दर्भिक छ त्यो पनि हेर्छौँ र पक्कै पनि यसका फाइदा र केही चुनौतीहरूको बारेमा पनि कुरा गर्नेछौँ। अन्तमा प्रदर्शन विधिको शक्ति केमा छ भन्ने बारे छलफल गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। खासमा यो देखाएर सिकाउने तरिका भनेको के हो त? यो प्रदर्शन विधि भनेको एकदमै सरल भाषामा भन्नुपर्दा शिक्षकले विद्यार्थीहरूका अगाडि कुनै काम, प्रयोग वा प्रक्रिया प्रत्यक्ष रूपमा आफैले गरेर देखाउने तरिका हो र त्यसो गर्दा हरेक चरणको बारेमा सँगसँगै व्याख्या पनि गर्दै जाने। भनेपछि यो ज्ञान र सिप हस्तान्तरण गर्ने एउटा सिधा र दृश्यात्मक माध्यम हो। यसको पछाडिको मुख्य सिद्धान्त नै हो हेरेर सिक्ने। हामी सबैलाई थाहा छ नि, कुनै कुरा कसरी काम गर्छ भनेर पढ्नुभन्दा त्यसलाई प्रत्यक्ष काम गरिरहेको देख्नु कति फरक कुरा हो। हो, यही नै यो विधिको शक्ति हो। अब यो विधिले कसरी काम गर्छ त? यसको पछाडिको सूत्र के हो? वास्तवमा यसको प्रभावकारिता दुईवटा मुख्य तत्त्वहरूको संयोजनमा लुकेको छ। त्यो हो शब्द र प्रस्तुतिको संयोजन, अर्थात् कानले सुन्ने कुरा र आँखाले देख्ने कुरालाई एकै ठाउँमा ल्याइन्छ। हो, यही सरल तर एकदमै शक्तिशाली सूत्रले प्रदर्शन विधिलाई यति प्रभावकारी बनाउँछ, चाहे त्यो कुनै सिप सिकाउन होस् वा कुनै जटिल सिद्धान्त। त्यसो भए शिक्षकहरूले यो विधि किन यति धेरै प्रयोग गर्छन् त? पहिलो कुरा, यसले विद्यार्थीहरूको ध्यान तुरुन्तै खिच्छ। दोस्रो, जटिल विषयहरूलाई पनि सरल बनाएर बुझ्न सजिलो बनाइदिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण, यसले विद्यार्थीहरूलाई निष्क्रिय श्रोता मात्र नबनाएर सक्रिय रूपमा सहभागी हुन प्रोत्साहित गर्छ। ल, अब कुरा गरौँ यसको प्रक्रियाको। एउटा सफल प्रदर्शन त्यत्तिकै हुँदैन, यसको लागि एउटा व्यवस्थित खाका चाहिन्छ। खासमा यसका पाँचवटा चरणहरू छन्। पहिलो हो तयारी, जहाँ शिक्षकले पाठको योजना बनाउने र आवश्यक सामग्री जम्मा गर्ने काम गर्छन्। त्यसपछि आउँछ परिचय, जहाँ पाठको महत्त्वबारे बताइन्छ। तेस्रो र सबैभन्दा मुख्य चरण हो प्रदर्शन, जहाँ शिक्षकले हरेक स्टेपको व्याख्या गर्दै काम गरेर देखाउँछन्। चौथोमा आउँछ अन्तर्क्रिया, जहाँ विद्यार्थीहरूले प्रश्न सोध्ने मौका पाउँछन्। र अन्तमा निष्कर्ष, जहाँ मुख्य कुराहरूलाई फेरि दोहोर्याएर सिकाइलाई पक्का गरिन्छ। यी पाँच चरणहरू पछ्याउँदा पाठ एकदमै स्पष्ट र प्रभावकारी बन्छ। यसको एउटा क्लासिक उदाहरण हेरौँ न। विज्ञानको कक्षामा शिक्षकले भिनेगर र बेकिङ सोडा मिसाएर बेलुन फुलाएको देखाउनु। यहाँ एसिड बेस प्रतिक्रिया भन्ने सैद्धान्तिक कुरा एउटा रमाइलो र कहिल्यै नबिर्सिने दृश्यात्मक घटनामा परिणत हुन्छ, होइन त? अब यो विधि परम्परागत कक्षाकोठामा मात्र सीमित छ जस्तो लाग्न सक्छ, तर त्यसो होइन। आजको डिजिटल युगमा पनि यो विधि उत्तिकै सान्दर्भिक छ, बरु यसको स्वरूप फेरिएको छ। एकातिर कक्षाकोठामा गरिने प्रत्यक्ष प्रदर्शन छ, जहाँ शिक्षकले वास्तविक वस्तुहरू प्रयोग गरेर सिकाउँछन् र तुरुन्तै प्रश्न उत्तर पनि हुन्छ। अर्कोतिर भिडियो र अडियो प्रदर्शनहरू छन्। यी रेकर्ड गरिएका सामग्रीहरूले सिक्ने व्यक्तिलाई आफ्नै गतिमा रोकेर दोहोर्याएर हेर्ने सुविधा दिन्छ। र अहिले त आधुनिक कक्षाकोठामा कति धेरै उपकरणहरू छन्। स्मार्ट बोर्डहरू, अन्तर्क्रियात्मक प्रोजेक्टरहरू, मल्टिमिडिया प्रस्तुतिहरू र अनलाइन प्लेटफर्महरू, यी सबैले प्रदर्शन विधिलाई अझै जीवन्त र प्रभावकारी बनाउन मद्दत गरिरहेका छन्। ल, यति धेरै फाइदाहरूको कुरा गर्दा के यो विधिमा कुनै कमजोरी नै छैन त? अवश्य पनि छ। कुनै पनि विधि जस्तै यसका पनि आफ्नै सबल र कमजोर पक्षहरू छन्। एकचोटि त्यसलाई पनि हेरौँ। एकातिर यसका फाइदाहरू हेर्नुहोस्। यसले जटिल सिपहरू बुझ्न सजिलो बनाउँछ, सिकेको कुरा लामो समयसम्म याद रहन्छ र सिद्धान्तलाई व्यवहारमा कसरी उतार्ने भनेर स्पष्ट पार्छ। तर अर्कोतिर यसका चुनौतीहरू पनि छन्। कहिलेकाहीँ विद्यार्थीहरूको अन्तर्क्रिया सीमित हुन सक्छ, धेरै समय र स्रोत साधन लाग्न सक्छ, अनि कहिलेकाहीँ यो एकतर्फी सञ्चार जस्तो पनि हुन सक्छ।
त्यसैले सफल हुनको लागि राम्रो योजना बनाउनु एकदमै जरुरी छ। ल, अब अन्त्यमा यो विधिको वास्तविक शक्ति केमा छ त? किन यो सधैँ महत्त्वपूर्ण रहिरहन्छ? यसलाई सारांशमा हेरौँ। किनभने प्रदर्शन विधिले सिकाइलाई किताबका पानाबाट बाहिर निकालेर वास्तविक, देख्न र छुन सकिने बनाउँछ। यसले सिद्धान्त र व्यवहार बीचको दूरीलाई मिटाउँछ र अमूर्त ज्ञानलाई ठोस अनुभवमा बदलिदिन्छ। र अब जाँदा जाँदै एउटा अन्तिम विचार। जीवनमा यस्तो कुनै कुरा याद छ जुन कसैले गरेर देखाएपछि मात्रै बल्ल स्पष्टसँग बुझियो? हो।